पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह छ। हामीले धेरैचोटि हाम्रो चर्चमा अर्थोडक्स चर्चको कुरा गर्यौँ। तपाईहरूलाई धेरैचोटि अर्थोडक्स चर्चको बारेमा ज्ञान नभएका धेरै मानिसहरूले भ्रमित बनाए, त्यो हामीले बुझ्यौँ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि अर्थोडक्स भनेको सिधा सिद्धान्त, सिधा विश्वास, सिधा हिँड्नु र सिधा जानु, दायाँ बायाँ नलाग्नु भन्ने कुरा हो। अर्थोडक्स भनेको सिधा शिक्षा भनौँ, सिधा विश्वास भनौँ, शुद्ध शिक्षा भनौँ, साँचो आराधना विधि बाट परमेश्वरलाई पुकारा गर्ने कुरा भनौँ, या सिधा विश्वास सुरुका प्रेरितहरूले जुन प्रकारले सुरु गरेको विश्वासको चाहिँ नमुना छ त्यसलाई निरन्तरता दिनु भन्ने चाहिँ हुँदछ अर्थोडक्स विश्वासको अर्थ चाहिँ। प्रियहरू, पवित्र बाइबलमा थुप्रै विश्वासका पात्रहरू छन्। एउटा यस्तो पात्र पनि छ जसको प्राय चर्चा गरिएको छैन र गरिँदैन पनि। त्यो पात्रलाई उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा चाहिँ वर्णन गरिएको छ। तेरो र स्त्रीहरूको बीचमा म तेरो सन्तान र स्त्रीहरूको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु भनेर त्यहाँ भनेको छ। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस् भनेर त्यहाँ स्त्री भनिएको छ। र त्यही पात्रलाई यशैया अगमवक्ताको किताब 7 अध्यायको 14 पदमा वर्णन गरिएको छ। यसै कारण म परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनेछु। हेर, कन्याले गर्भवती गर्नेछन् र तिनले एउटा छोरा जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ भनेर भनेको छ। यहाँ कन्या भनिएको छ। ती कन्याको पुरा वृत्तान्त लुकाको किताब 1 अध्यायको 26 देखि अगाडि 38 का पदहरूमा पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, छैटौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानामा योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपाकी पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। ती कन्याले गाब्रिएल स्वर्गदूतबाट आएको परमेश्वरको वचनलाई निसन्देह विश्वास गरिन् र परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको जन्म भयो। मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई जन्म दिने स्त्री मानव स्त्री नै हुन्, तर ती स्त्री अरू थुप्रै स्त्री जस्तै सामान्य स्त्री चाहिँ पक्कै पनि होइनन्। ती स्त्री ऐतिहासिक स्त्री हुन्। परमेश्वरले आदम र हव्वालाई मुक्ति र उद्धारको सुसमाचार सुनाउँदै गर्दा त्यहाँ ती स्त्रीको चर्चा भएको छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। बाइबलभरि ती स्त्रीलाई याद नगरिकन मुक्तिदाताको परिकल्पना गर्न सकिन्छ? म त भन्छु सकिँदैन। तर विडम्बना, ती स्त्रीको विरोध गर्नेहरूले हजारौं ख्रिस्ट जन्मको उत्सवहरू मनाए होलान्, थाहा छैन, तर ती स्त्रीको कहिल्यै पनि सम्झना उनीहरूले गरेनन् होला र गरिन्न, मैले देख्दिनँ पनि। र अरू कुरा त म त्यहाँभन्दा बढी थप्न चाहन्न। बरु ख्रिस्टले चाहिँ यरूशलेम विजय प्रवेश गर्दै गर्दाको समयमा गधाको चर्चा गर्नुभयो। अनि प्रभु येशू ख्रिस्टले यरूशलेम परिक्रमा गर्दै गर्दाको चर्चा, त्यो गधाको चर्चा अरू थुप्रै व्यक्तिहरूले पनि गर्नुहुन्छ। परमेश्वरकी आमाको चर्चा परिचर्चा हाम्रो चर्चमा, हाम्रो जीवनमा, हाम्रो विश्वासको आधारमा हुँदैन। यसको विषयमा यति मात्र सुनिन्छ, मरियम परमेश्वरले प्रयोग गरेकी एउटा भाँडो मात्र हुन् भनेर। तर तपाईँले जति कुरा गरिराख्नुभएको छ त्यति नै होइन। के मरियमको विश्वास चान्चुने विश्वास हो र? जकरिया पुजारीले विश्वास बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा शङ्का गर्दा यूहन्ना नजन्मन्जेल गुङ्गो हुनु पर्यो। विश्वासका पिता भनिएका अब्राहमले परमेश्वरको प्रतिज्ञा ढिलो हुँदा गर्दा सारासँग बहकिएर इस्माइललाई जन्माए। तर मरियमले व्यवस्था बमोजिम ढुङ्गाले हानिने जोखिम मोल्दै भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। को छ त्यस्तो व्यक्ति? जसरी विश्वासी अब्राहमले पुनरुत्थानको आशा राखी इसहाकलाई बलिदान गर्न राजी भएथे। त्यसरी नै तपाईँ र मैले आफ्नो विश्वासलाई बचाएर राखौँ। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिउन्। जय मसीह।